पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको चर्चा चलिरहेका बेला उनले जिल्ला भ्रमणलाई व्यापक बनाइरहेकी छन्। नेकपा एमालेमा ओलीले चलाएको एकात्मक शासनको विरोध हुन नसकिरहेका बेला पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा विद्रोह सुरु गर्ने संकेत गरिरहेकी छन्। अहिले एमालेमा ओलीको विकल्प कसैले देखेका छैनन्। विकल्पको रूपमा उत्रिने व्यक्तिलाई ओलीले निष्क्रिय बनाइदिन्छन्। यसको ताजा उदाहरणका रूपमा भीम रावललाई हेरे पनि काफी हुन्छ। पार्टीमा उपाध्यक्षसम्म बनिसकेकी भण्डारीले गुटगत सक्रिय बढाउँदै लगेपछि उनलाई चुप बनाउनकै लागि ओलीले तत्कालीन समयमा राष्ट्रपति बनाएको टिप्पणी समेत हुने गरेको छ। यसरी आफ्ना विरुद्ध उभिनेलाई विभिन्न माध्यमद्वारा चुप लगाउने ओलीलाई ठेगान लगाउनु पर्ने चाहना नेताहरूमा छ। यसकारण पनि पूर्व राष्ट्रपति भण्डारीको पार्टी नेतृत्वका रूपमा आगमन होस् भन्ने चाहना एमाले भित्रकै नेताहरूको छ। उनीहरूले मुख फोरेर भन्न नसके पनि पार्टीमा ओलीको विकल्पमा खडा भए विद्यादेवीलाई साथ दिने योजना पनि भित्रभित्रै बुनिरहेका छन्। यता विद्यादेवी भण्डारीले कुन तहसम्म सक्रियता बढाउँछिन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। केही समय यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलका नेताहरूलाई पनि उछिन्ने गरी जिल्ला भ्रमण गरिरहेकी छन्। पुस 2 गते गण्डकी प्रदेशका स्याङ्जा र कास्कीबाट राजनैतिक सन्देश दिने गरी भ्रमण थालेकी भण्डारीले माघ 14 गते कोशी प्रदेशका विभिन्न जिल्लामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न भ्याइन्। उनले सम्बोधनमा देश र विकासको अवस्थाप्रति चिन्ता जनाएकी थिइन्। गण्डकी र कोशीमा 2 हप्ता बसेर फर्केकी उनी अब छिट्टै फेरि थप केही प्रदेशको भ्रमणमा निस्कने भएकी छन्। उनी निकट नेताहरूको अनुसार लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशको तयारी छ। सम्भवतः फागुनको तेस्रो हप्तापछि प्रदेश यात्रा थालिने निकट एक नेताले जानकारी दिए। त्यसका लागि चाँजो पाँजो मिलाउन केही नेता खटिसकेका छन्। नेकपा एमालेको राजनीतिमा फर्कन माहौल बनाइरहेकी भण्डारीले तिनैवटा प्रदेशमा राजनीतिक दलका नेतासँग समेत भेट्नेछिन्। उनले गण्डकी र कोशीमा पनि नेताहरूसँग भेटघाट गरेकी थिइन्, तर ती दुई प्रदेशमा बढी भाषण र सम्बोधनमा केन्द्रित भएकी उनले अबका भ्रमणमा आम नागरिकसँग भेटेर उनीहरूको मत बुझ्ने नेताहरू बताउँछन्। एमालेमै फर्केर सक्रिय राजनीति गर्नकै लागि भण्डारीले देश दौडाहा बढाएको आकलन पार्टीका नेताहरूको छ। यद्यपि पूर्व राष्ट्रपति भण्डारीले भने औपचारिक रूपमा यो विषयमा बोलेकी छैनन्। विभिन्न कार्यक्रममा भएको उपस्थिति हेर्दा भने पार्टीमै फर्किने तयारी भइरहेको बुझ्न सकिन्छ। प्रधानमन्त्रीको परामर्शमै देश दौडाहा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बढाएको राजनीतिक सक्रियता एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई खासै मन परेको छैन। आफ्नो विरुद्धमा उभिने संकेत देखेपछि पाखा लगाउन खोज्नु ओलीको स्वभाव नै हो। भण्डारीको राजनीतिक सक्रियताका विषयमा चर्चा हुन थालेपछि गत पुस 18 गते प्रधानमन्त्री ओलीले भण्डारीसँग उनकै निवास पुगेर 2 घण्टा छलफल गरेका थिए। ओलीको भित्री समूहले उनलाई रोक्न खोजेको भण्डारीको पक्षमा लागेका कतिपय नेताको आरोप समेत छ। तर नेकपा एमालेका नेताहरूले भने प्रधानमन्त्री ओलीकै सल्लाहमा भण्डारीको प्रदेश कार्यक्रम तय भएको हुन सक्ने बताउँछन्। गण्डकी र कोशीको कार्यक्रम पनि प्रधानमन्त्रीले अनुमति दिएरै गएको कतिपयको बुझाइ छ। एमालेमा उपाध्यक्ष रहेकै बेला 2072 साल कार्तिकमा राष्ट्रपति बनेकी भण्डारी 7 वर्ष शीतल निवासमै रहिन्, जसले गर्दा एमालेका नेता कार्यकर्तासँग उनको दूरी बढ्यो। राष्ट्रपतिको कार्यकाल सकिएपछि उनी फेरि बिस्तारै एमालेमै फर्कने जमर्को गर्न नेता कार्यकर्ताको मनस्थिति अध्ययन गर्दै हिँडेकी छन्।
र संविधानभित्र तिमी बस्नुपर्छ भनेर खास गरेर त्यतिखेरको स्टेट हेड हैन, दरबार राजतन्त्र थियो, राजालाई भन्दाखेरि त्यो एकदम राम्रो उहाँले आफ्नो अभिव्यक्ति एउटा कलात्मक ढङ्गले हैन, महाराज आँखा नचम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस्, संविधानले दिएको सुविधामा हैन महाराज धिराजको बसाइ हुनुपर्छ। यदि त्यस्तो नहुने हो भने, प्रतिस्पर्धा गर्ने हो भने हैन, श्रीपेशलाई गद्दीमा राखेर चुनावमा आउनुपर्छ भनेर त्यतिखेर उहाँले भन्नुभएको थियो। त्यो कुरा मलाई सान्दर्भिक जस्तो लागिरहेछ आज पनि। जुन बेला चाहिँ हामीले सम्झौता गरेका थियौँ त्यही अनुसार त्यो सम्बन्धित पक्षहरूले मान्नु पर्थ्यो।
र उहाँले त्यतिखेरको संविधानलाई स्वीकार गर्दाखेरि पनि केही फरक मतहरू राखेर मानेको अवस्था हो र फरक मतहरू राख्ने क्रममा एउटा बुँदा सान्दर्भिक छ, त्यो भनेको चाहिँ सीमाभित्र बस्नुपर्छ। यदि अगाडि बढ्ने हो भने फेरि जनताको अधिकार खोज्ने प्रयास गर्ने हो भने राजतन्त्र पनि जान सक्छ भनेर त्यो 27 बुँदामध्ये एउटा बुँदामा चाहिँ उल्लेख गरेको छ। त्यसकै एउटा परिभाषा जस्तो चाहिँ 48 सालको चुनावमा पनि उहाँले त्यो बोल्नुभएको थियो र नमानेको हुँदाखेरि त्यतिखेरको व्यवस्था खास गरेर जुन खालको हाम्रो प्रणाली थियो, राजनीतिक प्रणाली नमानेर बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाउने, नेताहरूलाई गिरफ्तार गर्ने र आफ्नो बल प्रयोग गर्ने, जनताले दिएको जुन सुविधा परिधिभित्र बस्नुपर्ने त्यो नमानेर सबै कार्यकारी अधिकार आफू लिन खोज्दाखेरि आखिरी के भयो त भन्दा 62-63सम्म आइपुग्दाखेरि चाहिँ अब बहुदलीय जुन व्यवस्था थियो, संवैधानिक राजतन्त्र थियो, हामी गणतन्त्रात्मक व्यवस्थामा चाहिँ आयौँ। मलाई यो परिवर्तन पनि हाम्रो जबजको मार्गदर्शनभित्रकै एउटा अत्यन्तै ठुलो क्रान्तिकारी राजनीतिक परिवर्तन हो भन्ने लाग्छ। यो मलाई आज तपाईँहरूलाई सुनाउन मन लागेर मैले यो जानकारीमै भएका कुराहरू हुन्, तर पनि मैले यहाँ फेरि पुनः स्मरण चाहिँ गराएको। त्यस्तै यो ठुलो राजनीतिक परिवर्तनभित्र अब जहाँसम्म नेकपा एमालेको खास गरेर मदन भण्डारी फाउन्डेसन एउटा सामाजिक संस्था भए पनि मैले पनि यसको परिभाषा आफै के गरेको छु भने, हुन त कतिचोटि विधान दर्ता गर्न जाँदा सिडिओ कार्यालयमा मेटिदिने केही बुँदाहरू गर्थे, तर पनि मैले लगातार यो सामाजिक संस्था हो तर पनि वैचारिक सामाजिक संस्था हो भनेर हामीले परिभाषा गरिरह्यौँ र त्यही रूपमा नै आयो। र सबैले चिन्दा अहिले चाहिँ अब नेकपा एमालेका नेताहरूले पनि बुझिरहनु पर्ने कुरा चाहिँ के छ भने यो मदन भण्डारी फाउन्डेसन भनेपछि यो चाहिँ पार्टीकै हो भन्ने छ है। अब पार्टीको माथिदेखि तलसम्म यसलाई कसरी ग्रहण गर्ने पार्टीले गर्ने कुरा भयो, तर प्रतिस्पर्धात्मक जुन अरू प्रतिस्पर्धी शक्तिहरू छन् सबैले भन्दा मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी फाउन्डेसन भनेपछि यो नेकपा एमाले हो, यो कम्युनिस्ट फलाउने वृक्ष भयो भनेर चाहिँ बुझ्ने गरेको छ। र त्यो अनुसार राष्ट्रिय शक्तिहरू केही कम्युनिस्ट विरोधीहरू र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसको नाममा अब अरू त के गर्नु र यदि आर्थिक काहीँ लगानी गर्नु पर्यो भने धेरै ठाउँमा चुक्कुल हाल्ने र तगारो तेर्स्याउने काम भएको छ। सबैलाई यो कुरा जानकारीमा होला। भनेपछि नवीन विचार भनेर हामीले जुन भनेका छौँ, जबजको जसरी जन्म भयो र यससँगै नेपालको कम्युनिस्ट आन्दोलन जसरी फस्टाएको छ, आज यही कारणले गर्दा वडामा वडा सदस्यदेखि तपाईँको राष्ट्रपतिसम्म नेकपा एमाले प्राप्त गरेको छ। यसलाई हामीले उपलब्धि मान्ने कि नमान्ने कार्यान्वयनको क्षेत्रमा गएको कुरालाई भन्दा यो उपलब्धि हो। त्यति मात्रै होइन, अरू पनि धेरै सामाजिक क्षेत्रहरूमा चाहे कम्युनिस्टको नाममा अब अरू योग्यता दक्षता सबै पाएर पहुँच पाएर हुने कुरा हो, विभिन्न राजनीतिक नियुक्ति तपाईँको होइन, राजदूतदेखि लिएर अब यहीँ हाम्रो अगाडि एकजना चाहिँ युजिसीको सदस्य सचिव पनि हुनुहुन्छ, भिसीदेखि सबै प्राप्त कसरी भयो त कम्युनिस्ट पार्टीका नजिकका मान्छेहरू अथवा त्यो विचारलाई मार्गदर्शक मान्नेहरू भन्दा यो जबजको प्रतिफलले गर्दाखेरि नै भएको हो। त्यसैले जबजको आलोकमा संविधान अगाडि बढिरहेको छ।
अब महिलाहरूको कुरा गर्ने हो भने देशको आधा जनशक्ति, आधा आकाश पनि भनिन्छ र महिला शक्ति राष्ट्रिय शक्ति पनि हो। राष्ट्रिय शक्तिको कुरा गर्दाखेरि महिलाहरूको बिचको वैचारिक काम, साङ्गठनिक कामलाई पनि हामीले कमजोर पार्नु हुँदैन, बलियो बनाएर लानुपर्ने हुन्छ। र अझ महिलाहरूले यो गति समात्यो भने अलि दीर्घकालीन सोच महिलाहरूले राख्छन् भन्ने मेरो चाहिँ बुझाइ छ। हुन त मलाई एउटा आरोप छ कि विद्या भण्डारी राष्ट्रपति भएर पनि महिलाकै चिन्ता भनेर पनि केही पत्रिकाले लेखेको पनि मैले समाचार हेरेँ, तर मलाई यसमा दुःख छैन, खुसी नै लागेको छ। र हामी त अब किनभने जुन हामी जीवन र जगतको कुरा गर्छौँ, जीवन र जगतको कुरा गर्दाखेरि त महिला, नारी र पुरुष त अपरिहार्य भए नि त। त्यसो हुँदाखेरि एउटालाई किन होच्याउने?